एकजना 22 वर्षीय दलित युवकले 2 वर्षभन्दा लामो प्रेम सम्बन्धपछि 16 वर्षकी एक युवतीसँग अन्तर्जातीय विवाह गर्छन्। घरबाट छोरी एकाएक हराएपछि 2082 साल चैत 30 गते आफ्नी नाबालिका छोरी खोजिदिनु पर्यो भनेर परिवारले प्रहरी वृत्त सातदोबाटोमा उजुरी दिन्छन्। त्यसपछि 83को वैशाख 3 गते दिउँसो पख उक्त किशोरी, उनलाई भगाएर लाने दलित युवक र ती युवकका केही आफन्तसहित सातदोबाटो प्रहरी चौकीमा पुग्छन्। तर पहिले छोरीमा हराएको मात्रै भनेर उजुरी दिएको किशोरीको परिवारले यो पटक भने आफ्नो छोरी बलात्कृत भएको भन्दै थप उजुरी दिन्छन्। त्यसपछि किशोरी नाबालिका रहेको र उनको परिवारले बलात्कारको उजुरी दिएको हुँदा प्रहरीले ती युवकको घर खोज्न थाल्छ र ती युवक सिन्धुली जिल्लाको भएको खोल्न आउँछ। यति भएपछि सातदोबाटो प्रहरीले उक्त युवकलाई थप अनुसन्धानको लागि भन्दै भोलिपल्ट अर्थात् वैशाख 4 गते सिन्धुली स्थित खुर्कोट प्रहरीको जिम्मा लगाइदिन्छ। खुर्कोट लगेपछि प्रहरीले उक्त युवक विरुद्ध म्याद थप गरेर अनुसन्धान अगाडि बढाउँछ। तर त्यसको 3 दिनपछि अर्थात् वैशाख 7 गते बेलुकाको 5 बजेर 59 मिनट जाँदा खुर्कोट प्रहरी चौकीको शौचालयको झ्यालको डन्डीमा आफैले लगाएको कालो सर्ट प्रयोग गरी झुन्डिएको अवस्थामा ती युवकलाई प्रहरीले देख्छ। त्यसपछि हतार हतार उद्धार गरेर प्रहरीले नजिकैको अस्पताल अनि त्यहाँबाट सिन्धुली जिल्ला अस्पताल पुर्याउँछ। तर अस्पताल पुग्दै गर्दा चिकित्सकले युवकको मृत्यु भइसकेको घोषणा गर्छ। यति भएसँगै एक दलित युवकलाई प्रहरीले हिरासतभित्रै मार्यो भन्ने खबर आगो सरी सामाजिक सञ्जालमा फैलिन थाल्छन्। त्यसपछि भर्खरै मात्रै कोही निर्वाचित त कोही समानुपातिकबाट सांसद बनेका दलित सांसदहरू रातारात सिन्धुली पुग्छन्। सिन्धुली पुगेका सांसदहरूमध्ये एक अर्थात् रासोपाबाट निर्वाचित सांसद खगेन्द्र सुनारले त उक्त युवकलाई प्रहरीले मारेकै हो भन्ने निष्कर्ष निकालेर यदि कानुनले काम नगरे एसपीलाई घिसारेर लान्छौँ भन्दै अराजक अभिव्यक्ति दिन्छन्। सांसद सुनारले दिएको यो अभिव्यक्ति सुन्नुहोस्।
घटनाको कारण उहाँहरूले स्पष्ट बताउन सक्नु भएन। एसपीको जिब्रो काँपेको छ, एसपीको हात काँपेको छ। मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गर्छ, गरेन भने यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु यहाँबाट।
यति भएपछि बाँकी केही अन्य सांसद, दलित अधिकार कर्मी लगायत युवकका परिवार र आफन्तले निरन्तर आन्दोलन गर्छ। त्यसपछि उक्त घटनाको छानबिन गर्न समिति गठन हुन्छ र उक्त युवकको शव पोस्टमार्टमको लागि भन्दै टिचिङ अस्पताल पुर्याइन्छ। प्रहरीले सुरुदेखि नै यो आत्महत्या हो भनेर दाबी गर्दै आएको थियो। तर युवकका परिवार भने प्रहरीको यो भनाइ मान्न तयार थिएनन्। आफन्तको आरोप भनेको प्रहरीले कस्टडीमा युवकलाई शारीरिक र मानसिक यातना दिएको कारण यो घटना घटेको हो भन्दै आक्रोश व्यक्त गरिरहेका थिए। तर उक्त घटना घटेको झन्डै 2 महिनापछि अर्थात् हिजो गृहमन्त्री सुदन गुरुङले सदनमा जवाब दिँदै वैशाख 7 गते बेलुकाको 5 बजेर 59 मिनटमा खुर्कोट प्रहरी चौकीको शौचालयमा झुन्डिएर मृत्यु भएको 22 वर्षीय श्रीकृष्ण विकले आत्महत्या नै गरेको पुष्टि भएको स्पष्ट पारेका छन्। गृहमन्त्री गुरुङले सदनमा जानकारी गराए अनुसार विकलाई चौकीमा प्रहरीले मानसिक वा शारीरिक कुनै पनि यातना दिएको प्रमाण नदेखेको कारणले समितिले बुझाएको प्रतिवेदन र पोस्टमार्टमको रिपोर्ट अनुसार विकको मृत्यु हत्या नभई आत्महत्या नै भएको पुष्टि हुन आएको उनको भनाइ छ। तर अब प्रश्न आउँछ, प्रहरीको कस्टडीभित्र रहेको एक व्यक्तिले यसरी आत्महत्या गर्दै गर्दाखेरि त्यहाँको सम्बन्धित प्रहरीले कुनै जिम्मेवारी लिनु पर्दैन त? हुन त घटना चौतर्फी रूपमा उठ्न थालेपछि यसको छानबिन गर्नको लागि भन्दै राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा कार्यरत डीआईजी दिनेश कुमार आचार्यको संयोजकत्वमा युएन शाखाका एसपी रविन्द्रनाथ पौडेल, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका इन्सपेक्टर इन्द्रजित सुनार, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका इन्सपेक्टर प्रेम रेग्मी र सोही कार्यालयका सही राजेश्वर देवकोटा सदस्य रहने गरी एउटा समिति बनेको थियो। यो समितिले छानबिन गर्नको लागि 7 दिनको म्याद पाएको थियो भने छानबिनपछि समितिले प्रतिवेदन बुझाउँदै खुर्कोट प्रहरी चौकीमा रहेका 10 जना प्रहरीहरूलाई लापरवाही गरेको भन्दै विभागीय कारबाही गर्न सिफारिस गरेको थियो। तर प्रहरीको लापरवाहीको कारण हिरासतभित्र रहेको एक युवाको ज्यान जाँदै गर्दा अर्को अब यसको जिम्मा कसले लिने? यो आजको दिनमा उठेको सबैभन्दा गम्भीर प्रश्न हो, किनकि कुनै पनि व्यक्तिलाई हिरासतमा लिइसकेपछि उसको सुरक्षा गर्नु र यस्तै सम्भावित दुर्घटनाबाट जोगाउनु प्रहरीको मुख्य दायित्व र ड्युटी हुन्छ। साथै जसको लापरवाहीको कारणको भए पनि श्रीकृष्णको ज्यान गइसक्यो, अब त्यो फिर्ता आउँदैन। तर दुई दुई वर्ष लभ परेर राजी खुसीले भागेर विवाह गर्ने अनि पछि आएर केटो दलित रहेछ भनेर थाहा पाएपछि बलात्कारको मुद्दा हालिदिने उक्त युवतीको परिवारलाई अब के हुन्छ? जाहेरी दिए जस्तै साँच्चै ती युवतीलाई युवकले बलात्कार गरेको हो कि होइन, यसको अनुसन्धान हुनुपर्ने कि नपर्ने? अनि घटनाको वास्तविकता नबुझी आफू खुसी प्रहरीलाई दोष देखाएर आवेगमा आएर एसपीलाई घिसार्छौँ भन्ने जस्ता अराजक अभिव्यक्ति दिने सांसद खगेन्द्र सुनारले अब आफ्नै सरकारको गृहमन्त्रीले प्रहरीको कारण नभएर आत्महत्या नै हो भनेर भनिदिएपछि हिजो आफूले बोलेको त्यो शब्दको लागि माफी माग्ने कि नमाग्ने? अझ अन्त्यमा नेपालमा कहिलेसम्म महिला संरक्षणको नाममा एकतर्फी र जबरजस्ती पुरुषहरूमाथि महिलाले बोलेकै भरमा बिना प्रमाण अन्याय हुने नियति भोगिरहनु पर्ने? खैर, अन्त्यमा यो सिङ्गो घटनाक्रम सुनिसकेपछि प्रहरी कस्टडीभित्रै श्रीकृष्णको ज्यान जानुमा कसको कमजोरी वा लापरवाही देख्नुहुन्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।